जति गर्दा पनि सेयर मार्केटबाट पैसा कमाउनु सक्नु भएन हैन? यो किन भइरहेको छ तपाईहरुलाई? आज किन्नुहुन्छ, भोलि अथवा पर्सिबाट घट्न थाल्छ र अल्टिमेटली तपाईहरुले लस बेहोर्नुहुन्छ र मार्केटबाट चाहिँ एकदम दिगदार हुनुभएको छ। त्यो तपाईहरुलाई मात्र हुँदैन कि यो बजारमा लगानी गर्ने 80% जतिलाई सबैलाई त्यही हुन्छ। र त्यो किन हुन्छ भन्दाखेरि चाहिँ तपाईहरुलाई आफ्नो रिसर्च हुँदैन र अरूको पछाडि लाग्नुहुन्छ र तपाईहरुलाई फन्डामेन्टल एनालाइसिस आउँदैन। तपाईहरु सपोर्ट र रेसिस्टेन्स भन्ने जस्ता टेक्निकल शब्दहरूमा चाहिँ झुमिएर चाहिँ तपाईहरु सेयर बाई गर्नुहुन्छ, त्यो पनि अरूको रेकमेन्डेसनमा, अरूको कुरा सुनेर। त्यही भएर चाहिँ तपाईहरुले पैसाहरू गुमाउनु भइरहेको छ। टेक्निकल एनालाइसिस नराम्रो होइन, तर यदि तपाईहरुलाई के पनि नलेज छैन भने चाहिँ तपाईहरुले त्यस्तो सेयरहरू चाहिँ बाई गर्नु हुँदैन। टेक्निकल एनालाइसिसबाट बाई गर्ने सेयर भनेको चाहिँ त्यस्ता कम्पनी हुन्छन् प्रायः जसो जुन चाहिँ नन फन्डामेन्टल, कहिले पनि यो हाम्रो लगानीकर्ताहरूलाई लाभांश नबाँडेका, एकदम खराब कम्पनी। अब त्यो कम्पनीहरू एक्जिस्टेन्समा छ कि छैन भन्ने सुद्धा थाहा छैन, त्यस्तो कम्पनीहरूमा चाहिँ तपाईँहरूले पैसा लगानी गर्नुहुन्छ क्या। त्यही भएर चाहिँ तपाईँहरूले लगानी गर्नुभएको सबै पैसा डुबाउनुहुन्छ। जस्तै नामै लिनु पर्दाखेरि चाहिँ एक्जाम्पलको लागि मात्र खानीखोला हाइड्रो पावर, नेपाल फाइनेन्स, यस्ता यस्ता कम्पनीहरू तपाईँहरू 2400 2500 हालेर किन्नुहुन्छ र तपाईँहरूलाई लास्टमा चाहिँ अब टाउकोमा हात राख्नु बाहेक अरू कुनै उपाय हुँदैन। त्यस्तो नहोस् भन्नको लागि चाहिँ आज हामीले तपाईँहरूलाई चाहिँ अबको साउन भदौसम्म पर्फेक्टली नाफा हुने, तपाईँहरूको नाफा डबल हुने चाहिँ सेयरहरू ल्याएका छौँ। यी कम्पनीहरू प्रत्येक सेक्टरका एकदमै उत्कृष्ट टप कम्पनी हुन्, एकदम फन्डामेन्टली राम्रो, तपाईँहरूलाई प्रत्येक वर्ष डिभिडेन्ड खुवाउन सक्ने, प्रायको चाहिँ डिभिडेन्ड 15देखि 20% छ। त्यो भनेको तपाईँहरूले एफडीमा जति इन्ट्रेस्ट पाउनुहुन्छ त्यसको डबल, तेब्बर, चौबर, पचम्बर, छयम्बर त्यस्तो खालको कम्पनीहरू तपाईँले किन्नुपर्ने ठाउँमा तपाईँहरू एनएफएस, खानीखोला त्यस्तो किन्नुहुन्छ, त्यही भएर तपाईँले डुब्नुहुन्छ। र यी कम्पनीहरू तपाईँहरूले लङ टर्मसम्म होल्ड गर्नुभयो भने पनि एकदमै उत्कृष्ट, झन् राम्रो। अब साउन भदौमै बेचिहाल्छु भन्नुहुन्छ भने नि राम्रो राम्रो नाफामा तपाईँले बेच्न सक्नुहुन्छ। र होइन म लङ टर्ममा अझ धेरै समयको लागि राख्छु भने झन् बेटर हुन्छ, तपाईँहरूलाई कम्पाउन्डिङ हुन्छ, डिभिडेन्ड आउँछ, एभ्री इयर बोनस आउँछ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हामीले प्रत्येक सेक्टरको 2 अथवा 3, तपाईँहरूलाई अप्सन अलिकति कम होस् भनेर 2 अथवा 3 कम्पनी मात्र ल्याएका छौँ र विथ लजिक हामी तपाईँहरूलाई नाफा किन हुन्छ त भन्ने बारेमा चाहिँ अब हामी जानकारी दिन गइरहेका छौँ। किन भाद्र साउनमा चाहिँ तपाईँहरूलाई स्योर सर्ट नाफा हुन्छ त भन्ने कुरोको पहिलो नम्बरमा जाउँ। प्रत्येक वर्षको साउन भदौमा चाहिँ मार्केटले प्रत्येक वर्ष हाई बनाउँछ है त। तपाईँहरूले टेक्निकल्ली हेर्न सक्नुहुन्छ, तपाईँहरू हिस्ट्री गरेर हेर्न सक्नुहुन्छ। प्रत्येक वर्षको साउन भदौमा चाहिँ मार्केटले जहिले पनि हाई बनाएको छ। त्यो कारणले गर्दाखेरि पनि चाहिँ त्यो बेलामा चाहिँ तपाईँहरूले किन्नुभएको सेयर चाहिँ एकदम हाई पोइन्टमा तपाईँहरूले बेच्न पाउनुहुन्छ। त्यही भएर प्रायः जसो मान्छेहरूले चाहिँ अहिलेदेखि नै सेयर किनेर राख्छन् र त्यो बेलामा चाहिँ बेच्छन् है त। र हामीले जुन कम्पनीहरू तपाईँहरूलाई दिन गइरहेका छौँ यी कम्पनीहरू प्रत्येक सेक्टरका उत्कृष्ट कम्पनीहरू हुन्। टप 1, टप 2 भनिन्छ नि हैन, टप कम्पनीहरू एकदम उत्कृष्ट कम्पनीहरू रहेका छन् एभ्री सेक्टरको। र प्राय कम्पनीले चाहिँ 20%, 15-20% चाहिँ कुन सबै कम्पनीहरूले दिएका छन् है त। र यी कम्पनीहरूले अब 2083मा पनि यही लेभलमा चाहिँ डिभिडेन्ड दिने क्षमता राख्दछन् र पछिल्ला वर्षहरूमा पनि यिनीहरूले 15-20% चाहिँ प्राय सबैले दिएका छन् र आगामी दिनहरूमा पनि यी कम्पनीहरूको ग्रोथ पोटेन्सियल चाहिँ एकदमै राम्रो रहेको छ। साउन भदौमा सेयर किन्नुभन्दा तपाईँहरू अहिले नै किनेर राख्नुभयो भने चाहिँ तपाईँहरूले एकदम हाई एमाउन्ट अफ प्रफिट चाहिँ तपाईँहरूले गेन गर्न सक्नुहुन्छ यी फन्डामेन्टल कम्पनी अथवा तपाईँहरूले लङ टर्मसम्म होल्ड गरेर पनि यी कम्पनीहरूबाट राम्रो नाफा चाहिँ तपाईँहरूले कमाउन सक्नुहुन्छ। र तपाईँहरूले हामीलाई धन्यवाद दिनु पर्दैन, हामीलाई जस्ट एउटा सब्सक्राइब चाहिँ गरिदिनु होला है त। र हामी अब सेक्टर वाइज जाउँ र सबैभन्दा पहिला चाहिँ कमर्सियल ब्याङ्कमा नम्बर 1 कम्पनी रहेको छ एभरेस्ट ब्याङ्क लिमिटेड। यो नम्बर 1 किन छ भन्दाखेरि चाहिँ ब्याङ्कमा प्रायः जसो नन पर्फर्मिङ लोनले गर्दाखेरि चाहिँ एकदम असर परेको छ। यसको नन पर्फर्मिङ लोन चाहिँ एकदम कम रहेको छ। यसको इपिएस हेर्न सक्नुहुन्छ 30 र डिभिडेन्ड हिस्ट्री तपाईँले हेर्नुभयो भने चाहिँ एभ्री इयर 20, 15, 20, 20, 10 गरेर एकदम उत्कृष्ट बोनस दिइरहेको छ। तपाईँहरूलाई एफडीमा पाउने भन्दा एकदमै धेरै राम्रो रिटर्न चाहिँ यो कम्पनीले तपाईँलाई दिन सक्छ। र अर्को ब्याङ्किङ सेक्टर कम्पनी रहेको छ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क र अहिले चाहिँ यसको इपिएस 27 रहेको छ, बुक भ्यालु 210 रुपियाँ रहेको छ। यसको नेट प्रफिट चाहिँ एकदम राम्रो उत्कृष्ट रहेको छ। तपाईँहरूले यो कम्पनीलाई पनि हेरेर किन्न सक्नुहुन्छ है त। र यसको डिभिडेन्ड हिस्ट्रीको कुरा गर्दाखेरि चाहिँ यसले यो वर्ष 19, त्योभन्दा अघिल्लो वर्ष 25, 19, 16, 13, 11, 22 गरेर चाहिँ एकदम उत्कृष्ट डिभिडेन्ड चाहिँ प्रत्येक वर्ष बाँड्दै आएको छ र योपालि पनि त्यही लेभलको डिभिडेन्ड चाहिँ बाँड्न क्षमता छ है त। र अर्को तपाईँहरूले अलिकति सस्तोमा खोज्दै हुनुहुन्छ, तपाईँहरूसँग लगानी गर्ने त्यत्रो पैसा छैन भने चाहिँ तपाईँहरूले सानिमा ब्याङ्क किन्न सक्नुहुनेछ। सानिमा ब्याङ्क चाहिँ नन प्रफिट लोन अलिकति कम रहेको छ यसको, त्यही कारणले गर्दा यसको इपिएस पनि 20 रहेको छ, बुक भ्यालु 172 र डिभिडेन्ड हिस्ट्री तपाईँले देख्न सक्नुहुन्छ 7, 5, 14, 10, 17 गरेर चाहिँ अलिकति जति कम पैसा भयो त्यति नै अलिकति डिभिडेन्ड पनि अलिकति त्यही अनुसारको हुन्छ। र अर्को सिद्धार्थ ब्याङ्क लिमिटेड, अर्को उत्कृष्ट कम्पनी, बुक भ्यालु 211, इपिएस 17.93 रहेको छ र यो पनि one of the best company यदि तपाईँहरू अलिकति थोरै सस्तोमा खोज्दै हुनुहुन्छ भने है त। यसको डिभिडेन्ड हिस्ट्री तपाईँले हेर्न सक्नुहुन्छ 10, 4, 4, 13, 15 गरेर चाहिँ यसले एभ्री इयर बोनस चाहिँ बाँडिरहेको छ। तपाईँहरूले कुनै पनि त्यस्तो झन्डीमार कम्पनीहरू जुन डिभिडेन्ड दिन सक्दैन त्यस्तो किन्नु हुँदैन है त। र अब हामी हाइड्रो पावर सेक्टरतिर जाउँ। हाइड्रो पावर सेक्टरको राजा कम्पनी म यसलाई भन्छु अहिलेको लागि माउन्टेन इनर्जी। यसको बुक भ्यालु 142, इपिएस 34 र यो पालि पनि यसले चाहिँ राम्रो डिभिडेन्ड बाँड्न सक्छ अब 2083मा। र यसको चाहिँ अघिल्लो वर्ष 21, त्योभन्दा अगाडि 15, 15, 10 दिएको थियो भने यो वर्ष पनि यसले 20देखि 25% चाहिँ बोनस दिन्छ भन्नेमा हामी विश्वस्त हुन सक्छौँ यसको अर्निङ पर सेयर हामीले हेरेर है त। र अर्को रहेको छ साहस ऊर्जा लिमिटेड। यो टप 2 कम्पनी हाइड्रो पावरको एकदम राम्रो उत्कृष्ट राजा कम्पनी मध्येको टप 2मा म यसलाई राख्छु र यसको इपिएस 39 रहेको छ अहिले र यसको बुक भ्यालु 170। यसको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि चाहिँ अघिल्लो वर्ष 22% र त्योभन्दा अघिल्लो वर्ष 8% दिएको छ। यसले चाहिँ बुढी गण्डकी प्रोजेक्टमा यसले लगानी गर्न लाग्छ भनेपछि यसले बोनस दिने सम्भावना चाहिँ एकदम हाई रहन्छ है त। योपालि पनि 20-22% चाहिँ यसले स्योर दिन्छ है त। र अर्को अलिकति थोरै सस्तोमा हेर्दै हुनुहुन्छ भने चाहिँ एसएचपिजी सानिमा माई हाइड्रो पावर, यो लङ टर्ममा चाहिँ एकदम कन्सिस्टेन्टली डिभिडेन्ड बाँडिराखेको कम्पनी हो। यसको इपिएस अहिले 6 रहेको छ, बुक भ्यालु 169 र राम्रो डिभिडेन्ड हिस्ट्री हेर्न सक्नुहुन्छ। प्रत्येक वर्ष डिभिडेन्ड दिएको छ, कुनै वर्ष पनि यसले त लगानीकर्ताको हात चाहिँ खाली राखेको छ नि, योपालि दिएको छैन र नेक्स्ट इयर चाहिँ यसले बम्पर लाभांश चाहिँ यसले दिने हाई चान्स रहेको छ है त। र अलिकति थोरै सस्तोमा हेर्दै हुनुहुन्छ भने चाहिँ अपी पावर कम्पनी तपाईँहरूले किन्न सक्नुहुन्छ। अहिले इपिएस 13 रहेको छ, बुक भ्यालु 116 रहेको छ र क्वार्टर टूको इपिएस चाहिँ 13.36 रहेको छ है त। र डिभिडेन्ड हिस्ट्री हेर्न सक्नुहुन्छ, प्रत्येक वर्ष लाभांश बाँडिरहेको छ, कुनै वर्ष पनि तपाईँहरूको हात खाली यसले राखेको छैन। र तपाईँहरू थोरै सस्तोको मतलब अलिकति थोरै डिभिडेन्ड पनि थोरै अलिकति तल हुन्छ। जुन कम्पनीले राम्रो डिभिडेन्ड दिन्छ त्यसको त प्राइस अलरेडी माथि थोरै माथि हुन्छ। र अब हामी लाइफ इन्सुरेन्स सेक्टरतिर जाउँ। लाइफ इन्सुरेन्स सेक्टरको राजा मान्छु यसलाई चाहिँ लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड र यसको चाहिँ अहिले प्राइस 830 रहेको छ। एकदम रिजनेबल प्राइसमा तपाईँहरूले यो अहिले यो सेयर किन्न सक्नुहुनेछ। यो सेयर चाहिँ मसँग पनि छ है त। यसको इपिएस अहिले 8 रहेको छ भने 174 बुक भ्यालु र डिभिडेन्ड तपाईँले देख्न सक्नुहुन्छ 21 10, 21 10, 69 12 गरेर चाहिँ एकदम उत्कृष्ट डिभिडेन्ड चाहिँ यो कम्पनीले एभ्री इयर चाहिँ बाँडिरहेको छ र यो लाइफ इन्सुरेन्स सेक्टरमा तपाईँ हेर्दै हुनुहुन्छ भने यो कम्पनी चाहिँ तपाईँले अहिले किन्न सक्नुहुन्छ है त। र अर्को कम्पनी रहेको छ नेपाल लाइफ इन्सुरेन्स कम्पनी। यो चाहिँ ब्लू चिप कम्पनीमा मानिन्थ्यो कुनै बेला र अहिले पनि कम्तीको कम्पनी चाहिँ होइन है त। यो एकदम राम्रो कम्पनी हो। 124को बुक भ्यालु, इपिएस 7 रहेको छ भने यसको डिभिडेन्ड हिस्ट्री तपाईँले उत्कृष्ट देख्न सक्नुहुन्छ। 21 21, 15 14, 51 48 गरेर चाहिँ उत्कृष्ट यसले बोनस चाहिँ बाँडिरहेको छ लगानीकर्ताहरूको लागि र यो चाहिँ एकदम उत्कृष्ट कम्पनी हो। र अर्को हामी अब म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरतिर गयौँ भने चाहिँ छुटाउनै नहुने नाम भनेको एचडिएल हिमालयन डिस्टिलरी रहेको छ। इपिएस चाहिँ 24 रहेको छ र लङ टर्ममा लाखको लगानी करोड बनाउने कम्पनी पनि यही हो है त। बुक भ्यालु अहिले 120 रहेको छ। यसको डिभिडेन्ड हिस्ट्री हेरेर तपाईँ भन्न सक्नुहुन्छ यसले लाखको करोड बनायो कि बनाएन भनेर। 25 20, 25 70, 100 100 102 गरेर चाहिँ यस्तो राम्रो डिभिडेन्ड यसले दिएको छ। यो चाहिँ कम्पनी तपाईँहरूले छुटाउनु हुँदैन, तर अलिकति लो प्राइसमा आएको बेला चाहिँ तपाईँहरूले छान्नुपर्ने हुन्छ है त। ल, अर्को रहेको छ शिवम सिमेन्ट कम्पनी र यसको चाहिँ अहिले इपिएस 12.77, बुक भ्यालु 180 र नेट प्रफिट चाहिँ एकदम राम्रो रहेको छ यसको अहिले चाहिँ। र यसले प्रत्येक वर्ष लगानीकर्ताले डिभिडेन्ड बाँडिरहेको छ, कुनै वर्ष पनि हात खाली राखेको छैन। र यसको तपाईँले डिभिडेन्ड हिस्ट्री हेर्न सक्नुहुन्छ, 12 9 15 10 29 24 गरेर थोरै अलिकति सस्तो, हिमालयन डिस्टिलरीभन्दा अलिक सस्तो कम्पनी हेर्दै हुनुहुन्छ भने चाहिँ यो कम्पनीलाई चाहिँ तपाईँले म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरबाट छान्न सक्नुहुनेछ भने। र अर्को कम्पनी रहेको छ सर्वोत्तम सिमेन्ट। अहिलेको लागि चाहिँ शिवमभन्दा सर्वोत्तम अलिकति राम्रो छ, तर लक इन पिरियड खोलिसकेपछि यसको अलिकति प्राइस चाहिँ डाउन हुनसक्छ, त्यही भएर।
चाहिँ शिवम अथवा सर्वोत्तम दुवै एउटै रेन्जमा आउन सक्ने हाई चान्सेस रहेको छ। तथापि यसको 20 इपिएस र 188 बुक भ्यालुले गर्दाखेरि यसले राम्रो बोनस दिन सक्ने क्षमता राख्दछ। 20, 10, 15 गरेर चाहिँ यसले बोनस चाहिँ राम्रो बोनस यसले चाहिँ लगानीकर्ताहरूलाई बाँडिरहेको छ। मैले पनि यसको एउटा आइपिओ भरेको थिएँ र अहिले पनि यसको 27-28 हजार चाहिँ अहिले मलाई नाफा भइरहेको छ डिभिडेन्ड है त। र अर्को रहेको छ, अब हामी माइक्रो फाइनेन्स सेक्टरतिर जाउँ र माइक्रो फाइनेन्स सेक्टर किन्दै हुनुहुन्छ भने यो कम्पनी तपाईँहरूले छुटाउनै हुँदैन। यसले पनि लाखको लगानी करोडौँ बनाइसकेको छ, लखपतिलाई करोडौँपति बनाइसकेको छ। इपिएस अहिले 31 र बुक भ्यालु 233 रहेको छ। डिभिडेन्ड हिस्ट्री तपाईँले हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई लोभ लाग्दो डिभिडेन्ड चाहिँ यसले प्रत्येक वर्ष बाँडिरहेको छ। यो पालि पनि 25% दिएको थियो भने अब यो आउने वर्ष 2083मा पनि यसले 20देखि 25% डिभिडेन्ड चाहिँ स्योर सर्ट दिन सक्ने सम्भावना रहेको छ। र अर्को कम्पनी तपाईँले छुटाउने नहुने भनेको साना किसान विकास लघुवित्तीय संस्था रहेको छ र यसको इपिएस अहिले 15 रहेको छ भने बुक भ्यालु 216 रहेको छ। माइक्रो फाइनेन्स सेक्टर चाहिँ अलिकति भोलाटाइल सेक्टर रहेको कारणले गर्दा यसको प्राइस चाहिँ एकदम वात माथि बढ्ने सम्भावना पनि हाई रहन्छ। त्यही भएर चाहिँ तपाईँले क्यापिटल गेन अथवा फन्डामेन्टली हेर्नुहुन्छ भने चाहिँ तपाईँहरूले क्यापिटल गेन र अर्को राम्रो प्रफिट चाहिँ तपाईँहरूले गेन गर्न सक्नुहुन्छ र प्रत्येक वर्ष राम्रो डिभिडेन्ड बाँडिरहेको छ यसले पनि 15, 14, 15, 27 गरेर चाहिँ। र अर्को रहेको छ फरवर्ड माइक्रो फाइनेन्स लघुवित्त र यसको इपिएस अहिले 31.98 रहेको छ, बुक भ्यालु 234, थोरै सिबिबिएल र साना किसानभन्दा थोरै यसको महँगो रहेको छ। तथापि यसको डिभिडेन्ड हिस्ट्री तपाईँले हेर्न सक्नुहुन्छ किन महँगो भयो भनेर। यसको 14, 30, 42, 31, 45, 45, 65 यस्तो राम्रो डिभिडेन्ड यसले दिएको छ। र यी कम्पनीहरूमा लगानी गर्ने लगानीकर्ताहरू चाहिँ एकदम पहिला लगानी गर्नेहरूले चाहिँ एकदम राम्रो प्रफिट चाहिँ अहिले पनि कमाइरहनु भएको छ है त। र अर्को हामी अब इन्भेस्टमेन्ट सेक्टरतिर जाउँ। इन्भेस्टमेन्ट सेक्टरको कम्पनी तपाईँहरू यदि छान्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले छुटाउनु नहुने भनेको सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट हो, नागरिक लगानी कोष। र यसको अहिले प्राइस 1796 रहेको छ भने यसको बुक भ्यालु 280 रहेको छ, इपिएस 19 रहेको छ भने डिभिडेन्ड हिस्ट्री तपाईँले देख्न सक्नुहुन्छ। कुनै वर्ष पनि यसले हात खाली रहेको छैन। 13, 13, 14, 26, 31, 17, 23, 23 गरेर चाहिँ यसले बोनस बाँडिरहेको छ। तपाईँहरूले यस्तो कम्पनीहरूलाई चाहिँ सायद छुटाउनु हुन्छ जस्तो मलाई लाग्दैन। र अर्को रहेको छ सिएसडिसी, यो अहिले हट कम्पनी पनि रहेको छ, मेरो पोर्टफोलियोमा पनि रहेको एउटा कम्पनी हो। इपिएस देख्न सक्नुहुन्छ उत्कृष्ट 61 इपिएस। योपालि यसले डिभिडेन्ड बाँडेको छैन, अनाउन्स गर्न बाँकी नै रहेको छ। 240को बुक भ्यालु र यसको राइट सेयर पनि पाइपलाइनमा रहेको कारणले गर्दा चाहिँ अलिकति यो हट सेयरको रूपमा रहेको छ अहिलेको लागि। र यसले चाहिँ 11 र 11.558% चाहिँ यसले प्रिभियस इयरमा चाहिँ डिभिडेन्ड बाँडेको थियो है त। र तपाईँहरूले अर्को कम्पनी यदि छान्दै हुनुहुन्छ अदर्स सेक्टरबाट भने तपाईँहरूले छुटाउनु नहुने भनेको एनटिसी, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड। यसको चाहिँ तपाईँहरूले 30देखि 40% क्यास डिभिडेन्ड चाहिँ मजाले एभ्री इयर पाउन सक्नुहुन्छ। अहिले पनि इपिएस तपाईँले 46 देख्न सक्नुहुन्छ भनेको मतलब अब आउने वर्षमा पनि 30-40% डिभिडेन्ड चाहिँ यसको सेयर सर्ट रहेको छ। र तपाईँहरूले देख्न सक्नुहुन्छ 30, 30, 40 अहिले एकदम कम प्राइसमा पनि रहेको छ, 800को रेन्जमा रहेको छ। त्यही भएर चाहिँ तपाईँहरूले पछिल्लो दिनमा पछि यसबाट क्यापिटल गेन पनि तपाईँहरूले गेन पाउन सक्नुहुन्छ। र हामी डेभलपमेन्ट ब्याङ्कको कुरा गर्छौँ भने चाहिँ मुक्तिनाथ डेभलपमेन्ट ब्याङ्क तपाईँहरूले छुटाउनै हुँदैन र यो एकदम डेभलपमेन्ट ब्याङ्कको ब्लू चिप भन्दा पनि फरक पर्दैन। इपिएस 16.8, 151को यसको बुक भ्यालु रहेको छ भने यसको डिभिडेन्ड हिस्ट्री तपाईँले एभ्री इयर डिभिडेन्ड बाँडिरहेको देख्न सक्नुहुन्छ। 18, 10, 14, 18, 15, 18, 19 गरेर चाहिँ राम्रो डिभिडेन्ड बाँडिरहेको कम्पनी हो। तपाईँहरूले यस्तो कम्पनीहरूलाई चाहिँ छुटाउनु हुँदैन। र अर्को कम्पनी रहेको छ जिबिबिएल, गरिमा विकास ब्याङ्क लिमिटेड र यसको इपिएस 21 रहेको छ, बुक भ्यालु 159 रहेको छ भने यसले चाहिँ राम्रो अब आउने वर्ष चाहिँ राम्रो डिभिडेन्ड बाँड्न सक्ने चाहिँ सङ्केत गरेको छ। र यसको चाहिँ डिभिडेन्ड हिस्ट्री तपाईँले हेर्न सक्नुहुन्छ, 10, 5, 10, 14, 16 गरेर चाहिँ राम्रो डिभिडेन्ड चाहिँ तपाईँहरूलाई बाँडिरहेको छ। जस तपाईँको एफडीलाई चाहिँ मजाले यसले बिट गर्छ है त। र अर्को भनेको कामना सेवा विकास ब्याङ्क रहेको छ, हाम्रो लिस्टको अन्तिम कम्पनी रहेको छ डेभलपमेन्ट ब्याङ्कबाट। र यसको चाहिँ अहिले बुक भ्यालु रहेको छ 157, इपिएस 20 रहेको छ भने डिभिडेन्ड यस्तो राम्रो डिभिडेन्डले बाँडेको छ, हेर्न सक्नुहुन्छ 15, 12, 4, 19, 4, 6, 9, 12 गरेर चाहिँ यसले राम्रो डिभिडेन्ड बाँडिरहेको छ। र तपाईँहरूले झन्डीमार कम्पनी किन्नुभन्दा, केही नदिने कम्पनी किन्नुभन्दा यस्तो कम्पनीहरूमा तपाईँहरूले पैसा लगानी गर्नुभयो भने चाहिँ त्यो कम्पनीले चाहिँ तपाईँहरूलाई भ्यालु क्रिएट गर्छ, अदरवाइज तपाईँहरू लसमै हुनुहुन्छ है त। र त्यही भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यस्ता कम्पनीहरू जुन हामीले अहिले तपाईँहरूलाई दियौँ, यस्ता कम्पनीहरू तपाईँले चुज गरेर लगानी गर्नुभयो अहिले भने चाहिँ तपाईँहरूले राम्रो प्रफिट, साउन भदौसम्ममा राम्रो प्रफिट र यदि तपाईँहरू लङ टर्मसम्म होल्ड गर्नुहुन्छ भने पनि यो लङ टर्मको लागि पनि होल्ड सबै कम्पनी इलिजिबल छन् है त, लङ टर्म होल्डको लागि पनि है त। र तपाईँहरूले चाहिँ यी कम्पनीहरू पनि फेरि आज भोलि, आज तपाईँले यो भिडियो हेर्नुभयो, भोलि गएर झ्याम्मै हाम फालेर किन्नु हुँदैन है त। यी कम्पनीहरू तपाईँहरू लङ टर्मलाई अलिकति राम्रो पैसा लगानी गरिदिनुहुन्छ भने अलिकति कममा आएको वाच लिस्टमा राख्ने र एभ्री इयर चाहिँ जस्तै अब अस्ति घट्यो, राम्रो मार्केट घट्यो होइन, त्यस्तो बेलामा चाहिँ तपाईँहरूले किन ठ्याक्क समातेर राखेको भए एकदम राम्रो प्रफिट, जति कमाउन सक्नुहुन्थ्यो प्रफिट त्यसको अझ पनि धेरै कमाउन सक्नुहुन्थ्यो। त्यही भएर चाहिँ तपाईँहरूले हाम फाल्नु हुँदैन। सेयर अब भोलि त किन्नै पाइँदैन, जसरी तपाईँहरूले सेयरलाई चाहिँ किन्नु हुँदैन। अलिकति वेट गरेर अलिकति प्यासेन्स आफ्नोमा राखेर चाहिँ तपाईँहरूले यदि लगानी गर्नुभयो भने चाहिँ तपाईँहरूको लागि एकदम प्रफिटेबल हुन्छ र यस्ता कम्पनीहरू तपाईँहरूको लागि धेरै उत्कृष्ट हुन्छ। र यस्तै यस्तै भिडियो हेर्नुको लागि चाहिँ हामीलाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यस्तै यस्तै कन्टेन्ट अब हामी आगामी दिनमा तपाईँहरू कस्तो कन्टेन्ट चाहनुहुन्छ त्यो चाहिँ हाम्रो कमेन्टमा लेखिदिनु होला। हस् त, धन्यवाद।